लौरोसँग लगिहाल्छ नि, एउटा लौरो पनि राख।
भुँडे।
खोइ यसो खोल्दै एकछिन समात्यो त, समातिदिन्छु।
यसले कान सुन्दैन के गर्नु? भुँडे
हान्नु खोज्दैछ
खोल न खोल। भुँडे
अहिले भुँडेतिर अहिले होइन।
ल। अहिले म
भुँडेतिर अहिले म
भुँडे।
त्यो एकछिन समातेर गर्न हेरे प्लातै बनाइले नि हौ। यहाँ यता आइज न। बान बान ए बान्ने यो लौरोसँग तान्नु हेर यसलाई।
ए भुँडेको अहिले म
ए प्लातै बनाइले नि हौ यहीँ। तान्न म छु नि। ल अब यो दुईवटा गोरुलाई चाहिँ फेरि तल अघि बनाएको ठाउँमा लगिएको होइन, त्यसले गर्दा चाहिँ अब फेरि यिनीहरू अलिक सिँगेर पनि चलाउँछ कि अलिक उयो गरेर ग्याल्छ हान्छ है। अलिक मुङ्ग्रोसँग थुत्नामा ड्याममै दे हान्छ है, त्यसको त बेहोरा छैन फेरि। भुँडे लातासँग चाहिँ हान्छ है, यो गरेर अलिक लौरो। उभो उभो उभो। यस्तो बेहोरा छैन नि। अलिक होसियार गर है, होसियार गर। हो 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 हो। ग्याल्छेन एकछिन पर्खिमा एउटा मुरो काटिदिन्छु ल तँलाई। हँ चल अहिले हान्छ है, अलिक अलिक होसियार गर। है भुँडे तिर अहिले ठटा कुद्यो कुद्यो ठटाल फकाएर पक्डी फकाएर पक्डी। तँ अगाडि जान, त्यसै कारण तँ अगाडि अगाडि जा, लाएको अगाडि जा, पछाडि सक्दैन नि। खुट्टा लात लात लाउँछ त्यसले। एकछिनै पुऱ्याउनु साह्रो पर्छ यिनीहरूलाई तल। थुप्रो दिन पनि बन्द गरेको अन्त। जा हेर सिङ्गुडी खेलेको। उयो हातमा लगा न लाएको उयो त उयो त्यो उयोमा लगा न, एङ्गलमा हात लगा न, अहिले बल पर्छ नि। जा लाग्छ है यता फेरि। जा यस्तो जा भुके जा भुके।
नकुद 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 न यार, ड्याममा हिर्का थुत्न हिर्काएर रोक एकछिन, बदमास गर्छ नि पुरा के हौ। त्यो त्यसो लान पनि हुन्छ। यो बन्दुवा वस्तु चाहिँ सार्दाखेरि साह्रो पर्छ अहिले। हुनु पनि 3-4 महिना झन्डै 5 महिना जस्तो भइसक्यो बन्दुवा राखेको होइन। अन्त अहिले माथिदेखि तल भरि सार्नुपर्ने होइन। सार्दाखेरि चाहिँ साह्रै कोही बेला कुद्छ नि त। मस्त उमेरको गोरु छ अन्त हेर्नु त, बाँकी जोताइ भएको छैन हो, बाँझो जोताइ भएको छैन कि मै ल हिँड आऊ तल हौ। ल फुक्छ पो त। के रोड आउँदैछ? ल अहिले ल भित्ता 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 अगाडि जा, अगाडि लागिहाल्छ, अगाडि जा, अलिकति खस्न चुप। कति खान्छस् अब मकै? यहाँ घाँस छ तिमीहरूको लागि। ल एकछिन पक्रिदिन्छु ल, एकछिन बिनाजु त्यसलाई अलिकति जान्छ फेरि। यता दे, ल ल छट्टै घुमाइदिएँ मुनिबाट कि। हैट ल यसलाई लु आजदेखि मकै घाँस पनि गोरुलाई सुरु भयो होइन। लु खा, कति खाँदो रहेछस्, मजाले खा साला। चाहे यो कान्छाबाटको यहाँ पैसा भयो भने म घर बनाइदिनु पऱ्यो सम्झिन्छु। हेर यस्तो छ सर्पाहरू पस्छ, डर लाग्छ नि हौ यो मान्छेको। राति यस्तो पस्छ है सर्पाहरू यो दुलोबाट। हुन्छ बिचरा यस्तो छ भगवान्। यो चाहिँ अब सुँगुरको डुँड अनि कुखुराले पानी खाने जग्गा बनाउनु लगेको हामीले। यो चाहिँ भालु बाँस बेस्ट हुन्छ, भालु बाँसको चाहिँ ठुलो हुन्छ नि त, यसको आँखा ठुलो बोटै ठुलो हुन्छ है, त्यसले गर्दा चाहिँ भालु बाँस।
छ नि त बुकमा। अहिले हेर्नु न,
होइन, सुजितको मात्रै होला नहालेको, सुजितको त्यो सुजित त माथि लेखाएकै थिएन नि।
अहिले हेर्नु।
ल है साथीभाइ, फेरि अहिले अब एकछिन शीतलमा बसेर फेरि सुँगुरको खोर बनाउनु पर्नेछ। पाठाले माउलाई साह्रो दुःख दिएर चाहिँ यसको फाल्टै ठाउँ बनाउनु पर्नेछ। गएको अब फेरि है।
ए यहाँ पो भन्नु, यहाँ काम छ एक बोट।
ल साथीभाइ, म चाहिँ अहिले जङ्गलमै छु भनौँ होइन। यसो वस्तुभाउ चलाउँदै तपाईँलाई एउटा चिज देखाउनु मन लागेर नि, के चिज भने चाहिँ नि मैले यहाँदेखि हेर्दाखेरि चाहिँ अब जङ्गलमा हो कि होइन, यहाँदेखि हेर्दाखेरि चाहिँ खोर्सानी जस्तो लाग्दैछ होइन, खोर्सानी लाग्दैछ त्यो हो कि होइन है। ऊ यहाँ तल हेर्नुहोस् ल, देख्छ देख्दैन है। ए यहाँबाट नदेख्दो रहेछ कि, म देखाउँछु। अब जङ्गलमा पनि चाहिँ यहाँ चाहिँ हाम्रोपट्टि चाहिँ यस्तो हुन्छ नि त, अब जङ्गलै भनौँ न होइन यो। यहाँ अब गोरु चराउँदै यहाँ बाछाहरू यहाँ छ होइन, यहाँ छ है। त्यो चाहिँ अब खोर्सानी जस्तो लागेको छ, मजाले पाकिरहेको छ, फलिरहेको छ कि के रहेछ देखाउनु परेन नि। हुनु चाहिँ अब खोइ पानी आइरहेको छ होइन। हाम्रोपट्टि चाहिँ अब हुनु चाहिँ यो जग्गा चाहिँ एकदम डल्ले खोर्सानीको खेती गऱ्यो भने चाहिँ सुट गर्छ जस्तो लाग्यो मलाई कि। अब माथिदेखि हेरिपठाएको होइन, झोडी छ यहाँनिर होइन। आऊ खोर्सानी रहेछ नि अन्त, हेर्नु के दामी फलेको नि त यस्तो झोडीमा जङ्गलमा। लु हेर्नु त, लु साथीभाइ हेर्नुहोस् त, यहाँनिर हाम्रो ठाउँमा चाहिँ यस्तो हुन्छ है। यहाँ यी जङ्गलमा हेर्नु नि, यहाँ डल्ले खोर्सानी के दामी फलेको हेर्नु त यहाँ यी। आमामामा यी हेर्नु त, लु पताउनु भएन भने जङ्गलमा नि यहाँदेखि लु हेर्नुहोस् यहाँतिर यी हो हुन्छ। यहाँदेखि माथि चाहिँ मेरो बारी छ होइन, यहाँदेखि मेरो माथि चाहिँ बारी छ, यहाँ माथि बारी छ। त्यो बारीमा चाहिँ अब अस्ति रोपेको खोर्सानी चाहिँ सायद चराले मुसाले चराले खाएर आएर हगेको होला कि। यहाँ जङ्गलमा हेर्नु त यहाँनिर आमामा के दामी फलेको हेर्नु त, यी टिप्नु पनि माया लाग्दो कस्तो चरा पनि नखाएको नि हेर्नु त लु, के दामी फलेको अन्त आमा के को हो, कस्तो दामी फलेको है।
होइन हौ, यो त खतरा।
नगोडे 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 यस्तो दामी भइरहेछ। टिपिदिउँ चराले खाइहाल्छ नि, टिप्दा लु हेर्नु त जङ्गलमै यस्तो फलिदियो भने चाहिँ स्याहारेर रोप्यो भने नभए चाहिँ टिप्दैन, पाप लाग्छ हौ। अचम्मै लाग्दो है, कस्तो दामी फेरि फेरि किरा चराले पनि नखाएको, नभए त चराले खान्छ त अन्त। आमामा हेर्नु त, गऱ्यो भने चाहिँ गऱ्यो त होइन यो हाम्रो गऱ्यो भने चाहिँ हाम्रो जग्गामा चाहिँ पुरा सुट गर्ने रहेछ यो विचार गर्दा चाहिँ। माथिदेखि त्यतिकै हेरेको खोर्सानी जस्तो लाग्छ, रातो रातो पाकिरहेछ हो। हेर्नु आएको त हो त रहेछ, खान्छ नि लगेर हेर यत्रो चुप झोडेर नाठे बाँधिदिउँ ल गोरु ल, चर्दैन सिकसिका जहिले न तैँले त्यो चराले हगेको होला है, नभए त्यो कल्चुडाले क्या हो बोकेर ल्याउँछ नि डल्डोलाई। ओ खोर्सानी हेर्नु उपर जङ्गलमा के दामी फलेको हेर्दा डल्ले खोर्सानी। अँ ऊ पर यहाँ हेर्नु नि, थाहा पायो त उयो केमा कस्तो दामी पाकेको फेरि नि।
कुन जग्गामा हौ? यहाँ जङ्गलमा नयाँ घाँस भेट्यो नि त।
ऊ हेर्नु त,
यहाँ छ अझ एउटा।
हेर्नु नि के दामी हेर्नु त है। आम्मा कत्रो ठुलो कस्तो मजाको फेरि
कुहिहाल्छ
के कुन्छ, चराले पनि नखाएको हेर्नु नि।
अहिले। कति घाँसले? एक घाँस। कुन जग्गामा हौ?
ऊ पर हौ त्यो चराले हेर्नु है। साथीभाइहरू हाम्रो गाउँमा चाहिँ यस्तो फल्छ है, रोप्यो भने चाहिँ झुन्च र दामी हुनेछ नि त। आम्मा पानी आएको र हो कस्तो दामी फल्छ
एक घाँस।
एक घाँस हो। हवस् त आजको मेरो भिडियो यहीँसम्म छ। Please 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 do support and subscribe our channel. Thank you for watching. Thank you. Bye bye.